जय।
जय सियाराम।
साथीहरूको के छ हाल खबर? आज कस्तो फिल भइरहेछ?
आज
ठिक छ।
यो कुरा मैले पहिलेदेखि भनिरहेको थिएँ। जब मार्केट तल थियो, हामीले जसले बाइङ गरे, जसले राइट बाई गरे, राइट होल्ड गरे, धेरै आत्तिएनन्, मार्केट माथि तल हुँदा पनि धेरै सोचेनन्, तिनीहरूले राम्रै पैसा बनाएका छन् जस्तो विश्वास राखेको छु। र खुसी लाग्छ जब साथीहरूले पैसा बनाउँछन्। मलाई के खुसी लाग्छ भने हामी एउटा राइट ट्र्याकमा छौँ। पैसा बनाउनु भनेको मात्र आफ्नो लागि होइन, सोसाइटीको लागि, अरू हाम्रा इष्टमित्रहरूको लागि, अरूलाई हेल्प गर्नको लागि हामीहरूले एउटा जग निर्माण गर्छौँ भन्ने मेरो विश्वास छ आफ्नो। र म त्यही अनुसार साथीहरूलाई मोटिभेट गर्छु। पैसा कमाउनुपर्छ र राम्रो कार्यहरू गर्नुपर्छ, अरूलाई हेल्प पनि गर्नुपर्छ, होइन, गलत गर्नेलाई सबक पनि सिकाउनुपर्छ भन्ने विश्वासका साथमा मैले साथीहरूलाई जहिले पनि यो मोटिभेट गरेको छु। हजुरहरूले मजाले कार्य गर्नुहोस्, मजाले पैसा कमाउनुहोस् र समाजमा एउटा राम्रो सन्देश दिनुहोस्, होइन? र त्यो चाहिँ एकदमै जरुरी छ, महत्त्वपूर्ण छ। र फेरि मैले भने, योपल्टको तपाईँको हाम्रो फाइनेन्सको कुनै मैले विकल्प चाहिँ देखेको छुइनँ। त्यो सत्य हो, त्यो यथार्थ हो। यदि मैले विकल्प देखेँ भने त्यो विकल्पमा आफू छिरेर त्यहाँ चाहिँ म साथीहरूलाई पनि भन्थेँ, ल म यता छिरेँ, हजुरहरू यता आउनुहोस् र यहाँ पैसा बनाउनुहोस्। विकल्प नहुँदाखेरि होइन, हामीले त्यति टाउको दुखाइ गर्नै पर्ने अवस्थै छैन कि हामी मजाले यहाँ पैसा निर्माण गर्न सक्छौँ, पैसा बनाउन सक्छौँ र त्यही अनुसार अगाडि बढ्न सक्छौँ है साथीहरू। एकदम राम्रो मार्केट भइरहेछ। मार्केटले जो डिसिप्लिनमा बसेका छन्, जो इमोसनल कन्ट्रोलका साथमा बसेका छन्, उनीहरूलाई प्रशस्त पैसा पनि मार्केटले पैसा पनि दिएको छ र मार्केटले आगामी दिनमा पनि त्यो राम्रो दिनहरू कन्टिन्यू गर्नेछ भन्ने मेरो चाहिँ विश्वास छ है साथीहरू। र त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ र पैसा बनाउनुपर्छ। पैसा बनाएर समाजलाई, आफूलाई, सबैलाई राम्रो हुने गरी हामी अगाडि बढ्नुपर्छ है साथीहरू। र थुप्रै व्यक्तिहरू छन् यहाँ जसले तपाईँहरूलाई भ्रमित गर्छ होइन, विभिन्न कुराहरू भनेर, विभिन्न त्यो गरेर। म फेरि भन्छु, बढ्दाखेरि सम्पूर्ण सेक्टरहरू बढ्ने, तर बढी कुन बढ्ने, बढी कुन बढेर त्यसमा पैसा कमाइ हुने, त्यो कुरालाई एकदमै हजुरहरूले निहाल्नुपर्छ, ध्यान दिनुपर्छ र त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने मेरो विश्वास र मेरो धारणा छ। र जहाँसम्म यो मार्केटमा पैसा बनाउने सवाल छ, एकदम सजिलो छ। जो मान्छेहरूले सजिलो तरिकाले देखिरहेछन् तिनीहरूको लागि सजिलो छ, जो मान्छेहरूले गाह्रो तरिकाले हेरिरहेछ यसलाई तिनीहरूलाई गाह्रो छ। र अर्को कुरा, कसैले पनि मैले भनेर वा कसै अरूले भनेर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। हामी यहाँ ज्ञानको लागि, आफ्नो एक्सपिरियन्स सेयरिङको लागि मात्र आएका छौँ। यहाँ न त कसैसँग पैसा लिन, न कसैलाई पैसा दिन, आफ्नो ज्ञान सेयरिङको लागि आएका छौँ है साथीहरू। धन्यवाद।
ए दिपेन दाई, हेलो हेलो।
दिपेन सर जानुभयो, मेबी बिजी हुनुहुन्छ होला, एकछिनमा आएपछि राख्नु होला, नभए यही चल्नु।
त्यही त आज खोइ त अब यो जानकी फाइनेन्स के हो, नेगेटिभै सर्किट हानेर बस्ने हो त?
जानकी जेएफएलमा के छ कारोबार? 76,000 कारोबार भएछ, एक सय 714मा बायर छ, 719मा दिपेन सरले राखिरहनु भएको छ। खै अहिले दिपेन सर आएपछि यो कुरालाई म राखिदिनेछु है।
त्यही हो नि, यो त सबै आज उहाँको सेलिङ जस्तो छ। हुन त अब किनेपछि मान्छेले बेच्न त बेच्छ, बेच्दाखेरि पनि अब।
सायद यो प्राइसमा जानकीमा लस छैन होला है कसैलाई नि, मलाई लागेको है, सायदै छैन जस्तो लाग्छ।
म त पहिलेको टुप्पोमै फसेको मान्छे हो। अहिले यसपालिको पहिलेको बुलकै बिचमा एभरेजिङ गरिएन डरले।
ए पहिला त को त मलाई थाहा भएन, अहिले रिसेन्टलीकोमा चाहिँ सबैभन्दा 52 विक हाईमा नै अहिले नै छ कि।
755 हो। 755 एराउन्डमा त्यति बेला धेरै कारोबार भएको छैन। 690 टु 755मा कारोबार धेरै भएको छैन। सायद दिपेन सरको मात्रै कारोबार होला त्यहाँ अलिअलि एक सौ एक दुईवटा भए पनि। त्यो भएर नि होला। अब सबैलाई प्रफिट छ, सेलिङ त मजाले आइहाल्छ।
एनएफएस आउँछ क्या आज सर्किट?
एनएफएस आज 3% पोजिटिभमा छ क्यारे होइन? तिन 865 छ।
अँ।
अस्ति 800बाट बिस्तारै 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 बढिरहेको छ यो पनि। 800सम्म झरेको थियो।
जेएफएल बढ्छ साथी, ढुक्क भयो हुन्छ। सरको त्यो सेलिङमा सेलिङ मात्रै देखाउनु भयो, त्यो सेलरै छैनन्। जेएफएल ढुक्कले बढ्छ अहिले लास्ट सबमा।
हो साथीले ठिक।
दिपेन सर आउनुभयो। दिपेन सर नभएको बेलामा एकजना साथीले भन्दै हुनुहुन्थ्यो जेएफएल के छ आज घट्छ कि के हो भन्ने कुरा राख्नु भएको थियो। के छ सर?
तपाईँले ध्यान दिनुभयो भने जेएफएलमा सेलर छैन, सेलर छैन।
हजुर।
उहाँ साथीले राम्रो अब्जर्भ गर्नु भएको छ।
सेलर
तपाईँलाई त्यो हेर्नु छ भने म तपाईँलाई देखाइदिन्छु, ल रोक्नुहोस्, हेर्नुहोस् है।
सेलर त छैन तपाईँको 96,000 तपाईँकै भएपछि बाँकी रह्यो त्यही 15,000 त रह्यो, 15-16 हजार।
यो 18,000 सेलर छ होइन जम्मा, र सेलर छैन। त्यसैले यो चाहिँ आज सर्किट लाग्न सक्ने अवस्था छ, मलाई लाग्छ सर्किट लाग्न सक्छ होइन। सो त्यही अनुसार सेलर नहुँदा अब सस्तोमा कसरी खाने त्यो आफ्नो ट्याक्टिसहरू हुन्छन्, त्यसैमा अलिकति अगाडि बढाएको छौँ। सेलर चाहिँ छैन है साथीहरू, त्यो स्पष्ट हुनुहोस्।
एकदम सही कुरा हो सरको यो। सेलर छैन जेएफएलमा।
अनि हाम्रो अब यो एनएफएस पनि बिस्तारै सुरु भएको छ, अहिले केही देखिरहेको छ अस्तिबाट।
मैले अहिले गरिरहेको छुइनँ, यो बजारले नै गरिरहेको छ।
ए ए ए, त्यही त एनएफएस अस्ति दुई तिन दिनबाट अलिकति बिस्तारै बिस्तारै अगाडि बढ्यो है जस्तो देखिरहेछ।
होइन होइन होइन, सबै बढ्छ नि हजुर, सबै बढ्छ।
सर, हजुरको जेएफएल बाई छ कि सेल छ?
सरकै 5-6 लाख किता होल्डिङ छ, किन डराउनु पर्यो जिएफएलमा?
तर आज मौका राम्रो दिएको हो जस्तो लाग्छ मलाई। मतलब यो मार्केट हल्ट भइदिएर मार्केट कारोबार नभइदिएको भए हामीलाई अलिक पछि इफेक्ट पर्थ्यो होला।
होइन होइन, हल्ट हुनुहुन्न। म त कहिले पनि हल्ट हुनमा विश्वास राख्दिनँ। मार्केट चल्नुपर्छ, मार्केटमा कारोबार हुनुपर्छ होइन।
उम्,
र मजाले मार्केटले आज हामीलाई मौका दिएको छ पैसा कमाउने।
त्यही त। कारोबार पनि राम्रो भयो आज सर। लगभग एक घन्टामा लगभग 3 अर्ब नै भनिदिउँ।
हो,
आज 10 अर्बै काट्दै जस्तो लागिरहेछ। अस्ति लास्ट कति मिनटमा।
10 अर्ब गाह्रो होला साथी, गाह्रो होला। 10 अर्ब, 8-9 अर्ब पक्कै हुन्छ। तर
राम्रो नि 8-9 अर्ब हुनु भनेको नि तपाईँको यो बुल मार्केटमा त धेरै हुन्छ नि त। मतलब किता त धेरै कारोबार भयो नि त। पहिला पहिला हामीले 20 अर्ब देख्थ्यौँ होइन, त्यति बेला सबैको प्राइस हाई नै हुन्थ्यो होइन। किता कारोबार त उस्तै हो लगभग होइन र?
हजुर हजुर, राम्रो भइरहेछ, एकदम राम्रो। मार्केटले एकदम राम्रो स्मुथ एउटा पेस समातेको छ, त्यो हेरेर खुसी लागिरहेछ। अब जेएफएल,
साथीहरू अरू केही कुराहरू छ भने राख्नु होला।
जेएफएलमा सेलिङ राख्दा हुन्छ मैले कि नराख्नु साथीहरू?
होइन, हजुरले चलाइरहेको स्पिडमा त हामीले हजुरले जे गर्दा ठिक हुन्छ, किनकि हामीलाई कति कुराहरू थाहा हुँदैन होइन। अब हजुरले कुन एरियामा बायर खोज्ने, कुन एरियामा सेलर खोज्ने, त्यो हामीले यसले बेच्यो यसले किन्यो भन्ने नै होइन जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर।
आफ्नो पोजिसनले नै चुपचाप बस्ने हो जस्तो लाग्छ मलाई चाहिँ, जुनमा प्लेयर छ त्यसमा चाहिँ।
720मा सेल, 10 किताले तल जाने ल।
हामीलाई त यो कुन बढ्यो कुन घट्यो मात्रै हेरिन्छ होइन, कुन बढ्छ होला। हजुरहरूलाई त यो अब सेलर कुन जोनमा सेलर बढी छ, कुन जोनमा बायर बढी आउँछ भन्ने कुराहरू पनि एकदम म्याटर गर्छ होला होइन?
सबै कुरा म्याटर त गरिहाल्छ नि हजुर, त्यो त नगर्ने कुरै छैन। त्यो सबै एनालाइसिस गरेर कति स्टडी गरेर हामी अगाडि बढ्छौँ, त्यो त हामीलाई थाहा छ।
त्यही त है। प्रोमोटर सेयर एनआइएमबिपी टपमा छ त आज।
Okay, display. Now I'm going to check the stresses and the forces in the slabs like M.
अहिले हाम्रो यो हिजो आज यो ब्याङ्कहरू अलिकति बढेको देखिया छ सर होइन? अब भोलि एकटक बढिसकेपछि फेरि करेक्सन त आइहाल्छ होइन? त्यो ब्याङ्कको करेक्सन आउँदाखेरि ओभरअल मार्केटलाई कतिको ह्याम्पर पार्छ होला सर?
त्यस्तो अहिलेको लागि तपाईँको 2400-2500 मजाले जान्छ बजार होइन। अहिले त्यस्तो यो बाइङ जोनमा त्यस्तो सोच्नुपर्ने अवस्था छैन, त्यसपछि करेक्सन पक्कै आउला होइन।
हजुर। उम्, उम्।
त्यसको लागि हामी 2400-2500मा एकचोटि आफ्नो एक्जिट चाहिँ प्लान गऱ्यौँ भने बढी राम्रो हुन्छ है साथी।
यो जेएफएलको टार्गेट चाहिँ कति जति छ होला दाइ?
त्यस्तो टार्गेटमा म कहिले पनि खेल्दिनँ होइन, म कहिले पनि विश्वास पनि गर्दिनँ होइन। म जहिले पनि केमा विश्वास गर्छु भने आफ्नो स्क्रिप्टमा कति स्ट्रेन्थ पैदा गर्न सकिन्छ, कति हामी अगाडि लग्न सक्छौँ होइन, त्यो हिसाबले मैले खेल्ने हो। त्यो कहाँसम्म टार्गेट हो। यो पल्टको बुलमा एउटा फाइनेन्स 5000 चाहिँ पक्कै छुवाउँछु, त्यो चाहिँ म तपाईँहरूलाई भन्न सक्छु। त्यो मेरो टार्गेट चाहिँ छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
एनएफएसै हो सर 5000 पुग्ने।
हेरौँ हेरौँ।
त्यो त कन्फर्म त्यही हो नि, सरको अनुसार बुझाइलिन्छ।
अनि यो एमफिलमा चाहिँ के छ? एमफिल त खोइ त यो नेचुरल ग्रोथ हो कि के हो कि यो त कहिले राम्रोसँगले बढ्दैन।
600 पुगी त सक्यो हजुर, अरू के खोज्नु भएको छ? अब खेलाडी नहुँदा पनि 600 पुगेको छ। त्यहाँ के एभ्रिडे हजुरले सर्किट खोजेर कहाँ हुन्छ र, बुझ्नुभयो?
बुझेँ बुझेँ।
ओली नियुक्ति 5 बजेपछि शपथ सोमबार बिहान 11 बजे।
यो ओली र जुन यो के भन्छ हाम्रो अर्थमन्त्री, त्यसको ऊ चाहिँ रियाक्ट चाहिँ लगभग बजारले गरिसकेको छ कि अब त्यो नियुक्ति हुन्छ भन्ने भइसकेको छ सबैजनालाई।
सरी, कितने बजे? रुकना।
फाइनेन्स इन्डेक्स 2611तिर छ।
ल हाम्रो यस सर आउनुभयो, welcome छ यस सरलाई, माथि आउनुहोस् होला। हाम्रो गोमा दिदी पनि आउनुभयो जस्तो लाग्छ। गोमा दिदी पनि माथि आउनु होला। गोमा दिदी।
हजुर हजुर, नमस्कार सबैलाई। दिपेन्द्र भाइ नमस्कार।
नमस्ते दिदी।
नमस्कार।
के छ ल? अब यो सेलिङ पेसार आज र भोलि 2 दिन बाँकी छ होइन?
प्रेसर छैन दिदी, अब सिद्धियो। सेलिङको लागि जे प्रेसर आउनु थियो त्यो सिद्धिसक्यो दिदी।
ए हो।
ब्याजको लागि जसलाई जो गर्नु थियो गरिसके।
हजुर। अँ।
अब सेलिङ प्रेसर छैन।
ल ठिक छ, ठिक छ।
एक सेकेन्ड।
हिजो म म बोल्नै पाएको थिइनँ, यहाँ स्पिकरमा आएर माथि बस्नु चाहिँ बसिरहेको थिएँ, कुरा सुनिरहेको थिएँ ब्लुटुथमा। कहिलेकाहीँ त्यस्तै हुन्छ, बोल्न पाइँदैन।
साथी, यो फाइनान्समा चाहिँ कुनमा छिर्ने होला आज खोइ?
गोर्खा NFS मेरो विचार है। अझ पछि गाली नगर्नु होला।
यहाँ सबैको सुन्नुहोला, डिसिजन आफ्नो लिनुहोला, के के भइरहेछ सबै कुराहरू बुझ्नुहोला, आफूलाई लागेको कुराहरू बोल्नुहोला।
हो, डिसिजन आफ्नो लिनु होला है।
सभ्य भाषामा सबै कुराहरू राख्नु।
दिपेन्द्र सरको गोर्खा के भयो आजभोलि नामै लिनुहुन्न त यसको त।
गोर्खामा पनि इन्ट्री भइसक्यो।
गोर्खालाई हेला गर्नुभएको जस्तो छ सरले।
सबको बुला के रेंज खोल देते हैं, 2.5 लाख तो बेचते हैं। गोर्खालाई हेला गरेको छैन हजुर। गोर्खा त मेरो फेभरेट स्टक हो।
5,000 पुग्ने यही हो कि सर? पिएफएल के रे हो, एनएफएस हो?
त्यही त एकचोटि हेर्दै जाऊँ न हजुर।
मेरो पनि फेभरेट हो है यो त मेरो नि फेभरेट हो है। साँच्चै हो भाइ, म बेच्नै सक्दिनँ, मलाई कस्तो मुटु खान्छ बेच्ने बेला।
गोवा दिदीको फेभरेट।
गोर्खामा म पनि छु, मजाले बसिरहेको छु, एक दिन चाहिँ घुमेर आउँछ मेरो।
कतिचोटि अलिकति त राखेकै हुन्छु, हट्ट जस्तो लाग्छ, बेच्नै सक्दिनँ त्यसो पुरै। धेर माया गर्नु हुँदैन भन्छ नि तर।
माया नगरेर फाइनेन्स पहिले नै फालेको भए पैसा कमाइन्थ्यो त। यत्तिको माया त गर्नु परिहाल्यो नि त।
हो हो, जित्ने रहेछ। जे होस्, होल्ड गर्न
आफूलाई
कति गाली गरे पाँच सय
सिक्नु।
माया गर्ने स्टकलाई जहिले माया गर्नुहोस्।
पाँच सयमा 500मा एनएफएस किन्न भन्दा कति गाली गरे मान्छेहरूले दिदी, याद छ?
मैले चाहिँ किनेँ है भाइ, thank you, मैले चाहिँ किनेँ है।
हजुरले त भाइ सम्झेर किनिहाल्नुहुन्छ, अरूले टोपी लगायो भनेर हल्ला गर्दै बस्छन्।
उम्।
जेएफएल अस्ति
ए हिजो
अस्ति जेएफएल 650मा बेचिरहेको थिएँ मैले भने ल जसले किनिरहेछ
हामीलाई त एकजना मान्छेले आएर गाली गरेर।
जसले किनेको छ तिनीहरूलाई त यो एकदम त्यो छ, मैले बेच्नु परिरहेछ। जसले 750मा किनिरहेछ नै 650मा किनिरहेछ उनीहरूलाई लट्री छ भन्दा त त्यहाँ पनि ल टोपी लगाएर निस्क्यो भनेर। ए बाबा, बेच्नु पर्यो, किन्नु पर्यो, त्यो नगरिकन त कसरी हुन्छ भन्नुहोस् त?
त्यही त।
होइन।
किनबेच नभइकन त बढ्दै बढ्दैन नि, सेयरै बढ्दैन नि। किनबेच नहुने भने कहाँ बढ्छ त सेयरको भाउ?
त्यही त।
यो सिएफसिएल चाहिँ किन तन्किन नसकेको दाइ?
तन्केकै छ त्यसो। डाइरेक्ट अहिले छिरेको छुइनँ नि, छिरेपछि आफै चलिहाल्छ नि।
ए, त्यही त होइन, लामो समय भयो क्या यो 530, 34, 35, 32को आसपास बसेको। लगभग 10-15 दिनभन्दा बेसी नै भइसक्यो होला, त्यही भएर सोधेको।
त्यही त।
आज कुनको पालो हो? जिएफसिएलको हो दाइ कि के हो?
पालो थाहा छैन हजुर, तर मलाई लाग्छ बढ्ने त जेएफएल नै हो आज पनि। घटेको छ 40 रुपियाँ।
अँ, घट्न त थुप्रो घटिरहेछ, 40 रुपियाँ, 5% घटेको रहेछ।
अँ, हुँ?
यो जिएफसिएल चाहिँ 700 नकट्ने हो कि क्या हो दाइ?
के छ त गोमा दिदी, आज त तपाईँ पुरै बाईमा हो भन्नुभएको छ, कति किन्नुभयो, के के बेच्नुभयो? हिजोको गोमा दिदीको जोस मिठो थियो सबै
मेरो त नो सेल, मेरो त बाई मात्रै हो, no sell, buy and hold.
By भन्नु ल।
मैले हिजै भनेको छु सबैलाई, गोमा दिदीको नाउँबाट क्लब हाउस चलाउने, गाली गर्ने, टिक्न नदिने, आज मार्केट घट्यो भने खान्। मैले हुन्छ भनेको छु।
अनि त्यो त हुन्छ, केही फरक पर्दैन, आज मार्केट नै घट्ने होला।
मार्केट यतिको बेलामा नि डराउने अनि बेच्ने अनि होल्ड गर्ने भयो भने त हामीले कहिले गर्ने?
त्यही त।
एउटा कुरा मात्रै हेरेर भएन, सबै कुरा हेर्दाखेरि बिस्तारै अब मार्केट माथि जान सुरु भयो भन्ने लाग्यो मलाई।
अहिले त किन्ने हो क्या किन्ने, घटेपछि फेरि झन् किन्ने हो।
बाई नै हो। अँ, बाई नै हो। अलिअलि घटबड भन्ने कुरो हुँदै गर्छ, केही छैन।
एक दिन घट्ला होइन, त्यो दिन झन् किन्ने हो।
घटे भने थपौँला, बढ्यो भने छँदैछ, किन्ने नै हो।
अँ।
होइन दिपेन्द्र भाइ? भाइ बिजी हुनुहुँदो रहेछ, ल ठिक छ।
अनि के छ गोमा दिदी, आज हजुर बिजी हुनुहुन्न क्या काममा?
आज छुट्टी लिएको यो मार्केटमा इन्जोय गर्नलाई।
आज छुट्टी लिएको। राइट।
आज त हल्ट हुन्छ भन्ने थियो मलाई, तर हल्ट भएन, ठिक छ, किनभने यो अझै आज र भोलि बाँकी रहेछ नि त्यो मसान्तको।
अनि उम्, आज मार्केट त हल्ट नभएको धेरै राम्रो दिदी आज।
धेरै राम्रो किनबेच गर्न पाउनु राम्रो हो आज। जोस।
तपाईँको हेर्नु न लगभग 3.40 कारोबार भइसक्यो, 3 अर्ब 40 करोड कारोबार भइसक्यो।
अनि।
सुनसान भयो त हामीलाई। भाइ जानुभएछ?
रुम साह्रै नै शान्त भयो ल। निमाजी के अरे निमा म्याम, निमा म्याम आउनु भएको छैन।
अँ।
निमा म्याम नभएपछि यस्तै हो ल।
होइन, उहाँ बिजी हुनुहुन्छ, उहाँ बिजी हुनुहुन्छ र नआउनु भएको होला।
निमा म्यामले। सायद उहाँको केही जब केही छ।
नत्र आउनुहुन्थ्यो।
उम्,
तान्ने मान्छे तान्ने काम त म गरिदिन्छु। आज म भ्याउँछु।
म मेरो काम त्यही हो, म मान्छे तान्ने काम चाहिँ मजाले गर्दै आउँछु।
जेएफएल त आज
ए, त्यसो भए त भइगयो नि, माथि आएर बोल्न पाउनुहुने भयो भने।
उम्, अरू चाहिँ खासै आउँदैन मलाई।
आउनुहोस् है, आउनुहोस्, गफ गरौँ। मलाई त दिपेन्द्रको झोला बोक्ने झोले भन्न भ्याइसके।
हाम्रो राहुल यादव भन्ने होइन, त्यो भन्नेले जे नि भन्छन् म्याम त्यो।
दिपेन्द्र त मेरो भाइ हो। अँ, मेरो भाइ हो। कहीँ झोलै बोक्नु पर्दैन मैले।
होइन, भन्नेले जे नि भन्छन् आफूलाई। अब हामीलाई जे ठिक लाग्छ त्यही गर्ने हो नि। यहाँ प्लेयर जति नै छन् उनीहरूले कसले कुन उडाउँछन् थाहा पाउँदैन, कसले कति बेला टोपी लाउँछन् थाहा हुन्न हामीलाई। यहाँ त कमसेकम हेर्न त पाइन्छ हामीलाई। ल यसमा के अरे टेको लगाइदिनु भन्न पाइन्छ, यसमा यसो राखिदिनु पर्छ सर भन्न पाइन्छ।
भनेर भनेर अँ, यो दिनदेखि यो लान्छु, यति गर्छु भनेर।
उम्। त्यही त अब भन्नलाई जमानाबाट भन्नु त सातवटा स्टक त्यहाँ किन्नेले कसैले पनि घाटा खानु पर्दैन त।
ठिक छ, सबैको आफ्नो आफ्नो खुसी हो। हामी कसैलाई केही नभन्ने, म चाहिँ नभन्ने।
होइन, यस्तो रहेछ कि कुनै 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 ग्रुप चाहिँ अब यो फाइनेन्स भन्न साथ नेगेटिभ भइदिइहाल्ने कि बोल्नै नहुने कि अब त्यो चाहिँ अति नै नराम्रो लाग्यो मलाई।
नमान्नु नमान्नु, केही हुँदैन, पाइ भन्न दिनुपर्छ, केही हुँदैन।
आफ्नो कुरा हो, जसलाई जे किन्न मन लाग्छ त्यही किन्ने हो कि यहाँ कसैले आएर टिएमएस चोर छुँदैन आफ्नो।
उम्।
ल हाम्रो बुम बुम सर आउनुभएको रहेछ, माथि आउनुहोस्। मार्केट बुम बुम छ। हाम्रो यो राहुल यादव र के छ यो कुमार भट्ट माथि तान्नै मिल्दैन त, मैले के भएको। हे you JFL 1500+ लेखेर आउनु भएको रहेछ। हे युजी, ल केही दिनुहोस् जेएफएल को बारेमा।
म एकछिन हाट बजार घुमेर आउँछु ल, त्यहाँ मादर बजार रमाइलो गरिरहेछन् जस्तो लाग्यो।
म एकछिन हाट बजार।
हुन्छ हुन्छ, घुम्नुहोस्। के छ यहाँको साथीहरू सबजना सेलाउनु भयो त? किन हो त्यस्तो सेलाउनु पर्ने त छैन, कुरा गर्दै गर्नुहोस्।
आज जानकी फाइनेन्स के हुने रहेछ हौ?
यो 5000 पुग्ने स्टक चाहिँ कुन रहेछ के? गोर्खा हो कि एनएफएस हो कि अरू कुनै हो कि?
जिएफएल र एनएफएसमा एउटा हो।
त्यो सरको भनाइअनुसार सरले त एनएफएस भन्नुभएको थियो अघि है।
जेएफएल के जिएफएल?
त्यो अहिले सर आएपछि फेरि एकचोटि कन्फर्म गरौँ।
बुक भेल्यु त गोर्खाको पनि दह्रो छ त।
सिएफसिएल किनौँ साथीहरू, राम्रो हुन्छ। सिएफसिएल जसले किन्यो दुई हप्तामा मजाले 700 पुग्ने स्टक हो त्यो। दुई हप्तामा, दुई हप्तामा 700 पुग्छ त्यो। सिएफसिएल किनौँ, सक्दो किनौँ।
एमपिएफएल कस्तो होला?
एमपिएफएल पनि ठिकै छ। लो क्यापमा चाहिँ एनएफएस रहेछ। बुक भेल्युमा चाहिँ गोर्खा रहेछ है, 152 पोइन्ट कति छ।
यो हाम्रो भर्खर सरले जिएफसिएल भन्नुभयो कि सिएफसिएल भन्नुभएको?
86 लाख।
सिएफसिएल, सिएफसिएल। अहिले सिएफसिएलमा सरको इन्भेस्टिङ मात्रै छ, अहिले ट्रेडिङको लागि छिरेको छैन।
जानकी फाइनेन्स कतिसम्म पुग्ने रहेछ हौ साथीहरू?
यो छिर्नुहुन्छ अब यो जेएफएल को अलिअलि सकाएर डाइरेक्ट सर सिएफसिएलमै छिर्छ। त्यही भएर।
सायद आज लास्ट हो क्या जेएफएलमा सरको।
होइन होइन, आज लास्ट होइन, अझै 2-3 दिन बस्नुहुन्छ सर जेएफएलमा, त्यसपछि सायद मलाई लाग्छ निस्किनुहुन्छ।
होइन, अस्ति अस्ति बुधबार दुई दिन मात्र हो यो जेएफएल भन्दै हुनुहुन्थ्यो क्या, त्यही भएर भनेको मैले। बुधबार एउटा, बिहिबार एउटा।
होइन, त्यो तपाईँ सरले त बुधबार र बिहिबार त जेएफएल किन्नेको मात्रै हो। अब बेची, अब मानौँ न आज अलिअलि बेच्छ, त्यसपछि भोलि पर्सि बेच्नुहुन्छ। अनि त्यसपछि त्यो सकेपछि अब सिएफसिएल मात्रै सरको सातवटा स्टक मध्येमा हात लाउनलाई सिएफसिएल मात्रै बाँकी छ। त्यसपछि सर सिएफसिएलमा छिर्नुहुन्छ।
जेएफएल यो 98,000 कि तपाईँको हो क्या सेलिङमा राखेको? अगाडि हटाउनु भएको थियो एकचोटि, फेरि राख्नु भएको छ। गएको जस्तो लाग्यो, फेरि बढ्छ भन्छन् क्यारे आज। जेएफएललाई उडाउने भन्दै। केही बुझ्न सकिन्न है, केही बुझ्न सकिन्न सेयर मार्केट।
जेएफएल बढ्छ आज, सेलिङ छैन।
होइन, 720मा राखेको छ नि त सेलिङ, उहाँकै हो जस्तो लाग्यो।
यो त सरले रेन्ज रोकेर राख्नुभयो, माथि चाहिँ गयो भने फेरि सेलर आउँछन् नि त।
ए, अहिले हटाएँ, फेरि अहिले हटाएँ।
त्यो रेन्ज ब्लक गरेर राख्नुभयो कि माथि गयो भने त फेरि सेलिङ फेरि आइहाल्छ नि, त्यही भएर हो।
ओ ओ, माथि गइहाल्यो नि जेएफएल। जेएफएल हो कि के हो यो? जेएफएल 810, फेरि 718, के हो यो जेएफएलको त कुरै बुझिरहेको छैन। हेर्नु त जेएफएल एकचोटि।
बुझ्नुलाई अब अब ऊ भयो, फ्लोर खाली भयो।
यो माथि रेन्ज खोल्यो बेलुका सर्किट लाउनलाई।
अब सोध्नुहोस्, साँझ सर्किट हो, यति सम्झेर चल्नुहोस् अब।
के हो यो टिएमएस गडबड हो कि?
जिएफसी टाइम।
718, 810 त्यस्तो भइरहेछ, हेर्नु त।
जेएफएलको आज लास्ट टाइम हो।
जेएफएल हेर्नु न कस्तो भइरहेछ। 810, 718।
रेन्ज खोल्नुभयो सरले अब भरे गर्नलाई सिम्पल हुन्छ, त्यही भएर।
फेरि 720मा 1 लाख किता आयो सेलिङ।
जेएफएल हेर्नु साथीहरू, 826 को रेन्ज खुल्यो।
ल बधाई छ सबै जेएफएल होल्डरलाई।
ल।
हामी हेरिरहेछौँ मक्ख पर्दै।
सेलरै छैन।
सर, जेएफएल चाहिँ कतिसम्म पुग्ला सर?
सबैभन्दा लोएस्ट सप्लाई स्क्रिप्ट यही हो हजुर।
सर, यो 720 तपाईँको हो, कसको हो यो? सेलिङमा छ त।
अब थुनेर राख्नु त पर्यो नि मेरो बाबा। हुँ?
Hello, hello, hello.
हुँ।
के छ त गोमा दिदी, रमाइलो सुनेर आउनुभयो? पानी हो?
साथीहरू, ल के अरे, अब ब्याङ्कहरू अनि त्यसपछि अरू सेक्टरहरूको पैसा फेरि आउने चाहिँ त्यसमा प्रफिट बुक भएर आउने फाइनेन्समै हो है। एक दुई दिनमा फेरि जलवा देखिने फाइनेन्समै हो है। त्यति चाहिँ थाहा राख्नु।
कति सर्किट खाने हो जेएफएल?
मेरो सबै किता झ्यापझ्यापै खाइदियो।
नमस्कार सर।
नमस्कार हजुर।
हेलो।
हजुर हजुर।
सर, जेएफएल कतिसम्म पुग्ला हो सर?
हजार त सबै फाइनेन्स पुग्छ भनेर भनि त रहेको छु साथीहरू। यसमा त क्वेसन गर्ने कामै छैन नि यो त हामीले।
हजुर हजुर सर। हजुरले अस्ति 2 दिन मात्र बस्छु भन्नुभएको थियो जेएफएलमा, के अझै बस्नुहुन्छ सर?
म बस्छु नि, त्यसैले त तपाईँले हेर्नुहोस् नि, हाम्रो त सलिड बाई भइरहेछ होइन। तर।
ए हस् सर। हस् सर, धन्यवाद।
दाजु जय श्रीराम।
जय सियाराम हजुर।
दाजु, आज जेएफएलमा सर्किट लाग्छ।
त्यस्तै देखिया छ, रेन्ज खुलेको छ। टपमा 4,500 किता सेलर छ भन्नाले कतिमा 826 रुपियाँमा सेलर छ। 826 भनेको त तपाईँको सिधा 106 रुपियाँको फरक पर्यो अहिले यहाँबाट होइन। त्यस्तै देखिरहेको छ है साथीहरू, फेरि यही छ भनेर मैले भन्न खोजेको होइन फेरि यसलाई।
किन्ने मौका हो साथीहरू, सक्दो किन्नु किन्नु।
एनएफएस पनि राम्रो देखिरहेको छ दाजु आज।
एनएफएस त राम्रो छँदैछ नि। एनएफएसमा कुनै डाउट छ र? हेर्नु, सेलर कहाँ छ र?
दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, म चाहिँ दाजुको एकदम ठुलो फ्यान हो है दाजु। म पहिल्यैदेखि दाजुसँग सम्पर्कमा चाहिँ आउन सकेको थिइनँ। आज पहिलोचोटि कुरा गर्दैछु।
हजुर।
फेसबुकमा चाहिँ तपाईँको पुरानो फलोवर्स हो।
हजुर सर।
आज कुरा गर्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ दाजु।
धन्यवाद हजुर।
म एउटा सामान्य परिवारबाट आएको, तपाईँको अघिल्लै बुलदेखिबाट यो फाइनेन्समा अलिअलि पहिल्यैदेखिबाट फसिएर बसियो, अहिले जानिएन क्या हेर्नु।
हजुर।
त्यस्तो छु। अहिले चाहिँ दाजुलाई म फलो चाहिँ फेसबुकमा गरिरहेको हुन्थेँ, क्लब हाउसमा बल्ल आज फर्स्ट टाइम जोइन भएर, पहिल्यै दिन जोइन भएर कुरा गर्न पाएँ, धेरै खुसी लाग्यो।
धन्यवाद हजुर।
अनि दाजुको बसाइ त दाजु त्यही स्मार्ट उसमा नै हो दाजु, त्यहीँ दिउँसो ट्रेडिङ त्यहीँबाट नै गर्नुहुन्छ सर? त्यो स्मार्ट ए तपाईँको त्यही बाटो नै मेरो पनि त्यहीँ भाटभटेनी पछाडि हो म बस्ने।
हजुर हजुर। स्मार्ट डोर सर।
बिहान म सधैँ तपाईँको नै उसको बाटो मर्निङ वाक गरिरहन्छु।
हजुर। हजुर हजुर सर।
यसो समय दाइले समय दिनुभएछ भने कुनै बेला यसो भेटेर चाहिँ गफ गर्न मन लागेको छ दाजु।
हुन्छ हजुर।
अनि जे यो फाइनेन्सहरू त अहिले सबै अब राम्रै छ के होइन दाजु?
हो हजुर।
हस् हस् दाजु, हस् हस्, धन्यवाद।
हस् हजुर हस्।
कुरा गर्न पाएँ होइन, फेरि फेरि कुरा गर्छु दाजु।
हस् हजुर।
हस् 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 हस्।